हेलो एभ्रिवान, आज हामी एउटा इस्युको बारेमा कुरा गर्न गइरहेका छौँ, that is स्मार्टफोन्सहरू नेपालमा किन यति महँगो छ त? So every time we review a product, कमेन्ट्समा चाहिँ तल यो स्मार्टफोन महँगो भयो, ब्रान्ड्सहरूले नेपालीहरूलाई ठग्यो भन्ने जस्तो कमेन्ट्सहरू आइरहेको हुन्छन्। So we been doing research for almost a month र आज चाहिँ म यो भिडियोमा नेपालमा स्मार्टफोन्सहरू किन यति महँगो छ त भन्ने क्वेसनको आन्सर दिन गइरहेको छु। So let's get started. Number one, tax increment. First and the most foremost reason चाहिँ गभर्मेन्टको ट्याक्सेसन हो। पहिला के हुन्थ्यो भने मोबाइल इम्पोर्टर्सले 13% भ्याट तिर्नु पर्थ्यो, जसको 40% चाहिँ भ्याट रिटर्नको फर्ममा फिर्ता आउँथ्यो उनीहरूलाई। तर since fiscal year 2075-76 गभर्मेन्टले भ्याटको नो रिटर्न पोलिसी इन्ट्रोड्युस गर्यो। सो त्यो 13% भ्याटको 40% पैसा इम्पोर्टर्सहरूलाई फिर्ता नआउने भयो। त्यसमाथि गभर्मेन्टले 5% एक्साइज ड्युटी पनि थपेको छ। सो 5% एक्साइज ड्युटी लगाएपछि फेरि 13% भ्याट लगाइदिन्छ with no returns. So tentatively फोन्सहरूको price चाहिँ 10%ले यत्तिकै बढिहाल्यो। तर अब चाहिँ गभर्मेन्टले त्यो 5% एक्साइज ड्युटी हटाउने कुरा छ। सो हटाएपछि केही सुधार आउला कि? Let's hope for the best. Number two, distribution channeling. You will not believe, स्मार्टफोन्सहरूको केसमा एन्ड प्रडक्ट आउँदा त्यो कतिवटा च्यानलहरूबाट गएर आउँछ, and by channels I mean distributors. There is a company, AKA the brand itself, then national distributors ND, त्यसपछि रिजनल डिस्ट्रिब्युटर्स आउँछन् RD, अनि त्यसपछि बल्ल रिटेलर्स र मोबाइल स्टोर्स आउँछन्। सो यसरी हेर्दा when the product is coming through so many channel, सबैको आफ्नै आफ्नै मार्जिन राख्दा राख्दा लास्टमा मोबाइल स्टोरसम्म आउँछ र उनीहरूले पनि आफ्नो प्रफिट मार्जिन राखेर हामीले किन्छौँ। सो यहाँ एउटा क्वेसन आउन सक्छ, नेसनल डिस्ट्रिब्युटरको रोल के हो, रिजनल डिस्ट्रिब्युटरको रोल के हो, किन यति धेरै डिस्ट्रिब्युटर्सहरू हुन्छन् त, कम्पनीले सिधै रिटेलर्सलाई किन दिँदैन, सिधै दिँदाखेरि उनीहरूलाई बढी प्रफिट हुनुपर्थ्यो होइन र? तर it is actually safe for the company to have a national distributor र नेसनल डिस्ट्रिब्युटर्सलाई चाहिँ RD भयो भने बढी सेफ हुन्छ। सो किन त? किनभने डिस्ट्रिब्युसन च्यानल भनेको सबैको लागि एउटा अस्योरेन्स पनि हो। धेरै स्मार्टफोन कम्पनीहरूले के गर्छन् भने when ND imports the product, कम्पनीले एनडीसँग certain amount of bank guarantee लिएको हुन्छ अर जे होस् कुनै न कुनै फर्ममा ग्यारेन्टी लिएको हुन्छ, जसले गर्दा ब्रान्डलाई लेस रिस्क हुन्छ। त्यस्तै गरी एनडीले आरडीसँग some sort of bank guarantee लिएको हुन्छ। सो सबैले आफ्नो आफ्नो सेक्युरिटी इन्स्योर गरेका हुन्छन्, जसले गर्दा सबै लिङ्क छन् र एक अर्कालाई राम्रोसँग कम्प्लिमेन्ट गर्छन्। त्यस्तै गरी रिटेलरसँग कुरा आरडीले गर्छ, प्लेसमेन्ट्स पनि आरडीले गर्छ, आरडीलाई एनडीले हेर्छ, एनडीसँग कन्ट्याक्ट मोबाइल ब्रान्डले गर्छ। भनाइको अर्थ के हो भने कम्पनीको डाइरेक्ट रिसोर्स युज भएन, RD र एनडीले हेरिदियो सबै। बट अपार्ट फ्रम सेक्युरिटी एनडीहरूको आफ्नै सेल्स टिम हुन्छ, they call it sales promoters, जो चाहिँ मोबाइल स्टोर्समा सेल्स गर्न बस्छन्। एनडीको आफ्नै marketing team, sales officer, product टिमहरू हुन्छ, जसले कम्पनीको सेल्स र मार्केटिङलाई इम्प्रुभ गर्न सहयोग गर्छन्। अनि आरडीको कुरा गर्दा उनीहरूसित लोकल लेभलको नलेज हुन्छ र रिटेलरसित राम्रो रिलेसनसिप चिनजान हुन्छ। आरडीले रिटेलर्सहरूलाई सेल्स रिलेटेड मोटिभेसन गराउने र डिफ्रेन्ट सेल्स स्किम र इनसाइड रिटेल सप मार्केटिङहरू गर्ने गर्छन्। सो यहाँ चाहिँ अर्को क्वेसन अराइज हुनसक्छ, why are companies not going online and cutting off NDs and RDs? नेपालमा इ कमर्स च्यानलहरू डेभलप हुँदैछन्, बट त्यति मेच्योर भइसकेको छैन र मान्छेहरूको अनलाइन प्लेटफर्ममा त्यति ट्रस्ट नहुनु पनि एउटा रिजन हो। अब इन्डिया, चाइनामा के हुन्छ भने अनलाइन प्लेटफर्म बढी पपुलर छ। सो कम्पनी र अनलाइन इ कमर्स च्यानलको बिचमा मार्जिन खाने कोही हुँदैन अनि प्रडक्ट युजरहरूले पनि सस्तो रेटमा पाउँछ। सो नेपालमा चाहिँ कम्पनीहरूसँग चोइसै छैन जस्तो लाग्छ मलाई, अफलाइन जानै पर्ने अवस्था छ। किनभने अनलाइन बेचे पनि कति नै कस्टमर्सहरूले किनिहाल्ला र अनलाइन प्लेटफर्मबाट, किनभने अफलाइन च्यानल्सहरू त डेभलप छन्। सो कम्पनीहरूलाई अनलाइन जान सजिलो भए पनि they will have to bear a lot of sacrifices and potential customers. तर होपफुली नेपालमा पनि कम्पनीजहरूले बिस्तारै अनलाइन एक्सक्लुसिभ फोन्सहरू लिएर आउँछन् होला, किनभने रिसेन्टली नै दराजमा Poco phone F1 was online exclusive phone र यो फोनको प्राइस र प्रडक्ट राम्रो भएकोले हिट भएको थियो। सो कम्पनीजहरूले राम्रो प्रडक्ट कम्पेटिटिभ प्राइसमा लिएर आयो भने अनलाइन पनि त्यो प्रडक्टको राम्रो सेल हुनसक्छ। Number 3, quantity. अब कम्पेयर टु इन्डिया र चाइना नेपाल सानो देश हो भनेर त सबैलाई थाहै भएको कुरा हो। अनि इकोनोमिक्स पढ्दा हामीले इकोनोमिज अफ स्केल भन्ने कुरा पढेको थियौँ, जसले के भन्छ भने जति सामानको क्वान्टिटी बढ्छ त्यति प्राइस घट्छ। सो बेसिकली बल्क बाइङको कुरा आउँछ यहाँ। तर अघि नै भने जस्तै नेपाल सानो छ र यहाँ त्यही अनुसारले स्मार्टफोन्सहरू इम्पोर्ट हुने र बिक्ने गर्छन्।
सो फर इक्जाम्पल, इन्डियामा 1 लाख पिस नोट 9 बिक्छ भने नेपालमा 5,000 पिस मात्र बिक्छ। सो थोरै प्रडक्ट ल्याउँदा बढी प्राइस पर्न सक्छ, किनभने सुरुमा त क्वान्टिटी नै कमाउने भयो र पर युनिटमा सिपिङ कस्ट पनि बढी लाग्ने भयो। सो सेल्स युनिटले पनि प्राइसलाई धेरै अफेक्ट गर्छ। Number 4, no in house production. अर्को कुरा चाहिँ के हो भने नेपालभित्र स्मार्टफोन्सहरू बन्दैन। यहाँ जे जति स्मार्टफोन्सहरू आउँछ, त्यो सबै बाहिरबाट इम्पोर्ट गरेको हुन्छ र यस्तो हुँदा चाहिँ प्रडक्टसँग धेरै कस्टहरू एसोसिएट हुन आउँछन्। अब नेपालभित्रै बन्ने थियो भने बाहिरबाट ल्याउने कस्ट, सिपिङ हुँदाखेरि वेयर हाउसिङको कस्ट कुनै पनि लाग्ने थिएन, तर त्यस्तो छैन। सो नेपालमा फोनहरू महँगो पर्न आउँछ। Number 5, Make in India policy. Recently इन्डियामा चाहिँ मेक इन इन्डिया पोलिसी आएको छ, जसले गर्दा इन्डियामै धेरै जसो स्मार्टफोनहरू म्यानुफ्याक्चर हुन्छ। सो इन्डियामा इन हाउस प्रडक्सनको बेनिफिट छ। स्यामसङकै इक्जाम्पल लिउँ न। स्यामसङको सबैभन्दा ठुलो फ्याक्ट्री नोइडामा छ, which is in India. अनि डोमेस्टिक प्रडक्सनको अर्को के पनि एडभान्टेज हुनसक्छ भने एक्सटर्नल ट्याक्सेसहरू लाग्दैन, जसले गर्दा एन्ड प्रडक्ट चाहिँ अनलाइन र अफलाइन रिटेलर्सहरूले सस्तोमा पाउँछ र इन the and कस्टमर्सहरूले सस्तोमा पाउँछ। सो हामी इन्डियाकै छेउमा भए पनि we are governed by taxes and everything, so नेपालमा आउँदासम्म चाहिँ त्यो प्रडक्टमा धेरै एडिसनल कस्टहरू लागेको हुन्छ र सो डाइरेक्ट करेन्सी कन्भर्ट गरेको भाउमा चाहिँ आउँदैन त्यो प्रडक्टहरू। तर यो पोइन्ट चाहिँ नेपालमा किन स्मार्टफोन्सहरू महँगो छ भन्दा पनि इन्डिया र चाइनामा किन सस्तो छ भनेर एक्सप्लेन गरेको जस्तै भयो। तर जे होस्, नेपालमा इन्डिया र चाइना जस्तो छैन, त्यही भएर स्मार्टफोन्सहरू महँगो छ भन्न खोजेको हो मैले। Number 6, dollar fluctuation. Dollar फ्लक्चुएसनले गर्दा पनि स्मार्टफोन्सहरूको भाउ बढ्न सक्छ। फर इक्जाम्पल, कुनै स्मार्टफोन एनडीले डलर महँगो भएको बेला स्मार्टफोन इम्पोर्ट गर्छ भने नेपालमा आउँदा डलरको भाउ घटे पनि इम्पोर्टर्सले हायर प्राइसमै किनेको भएर price can go up. Similarly, कहिलेकाहीँ चाहिँ डलरको प्राइस घटेको हुन्छ, जसले गर्दा स्मार्टफोनको प्राइस घट्न पनि सक्छ। सो डलर फ्लक्चुएसनले नेसेसरीली फोनको भाउ बढ्ने होइन, घट्न पनि सक्छ, तर most of the times international मार्केटसँग प्राइसहरू इन्कन्सिस्टेन्ट हुनुको कारण चाहिँ डलर फ्लक्चुएसन पनि हो। Number 7, greed factor. So लगभग सबै पोइन्ट्सहरू चाहिँ कभर भइ नै सक्यो, तर एउटा लास्ट कुरा चाहिँ के हो भने all the smartphone brands, when they come to Nepal, उनीहरूले सुरुमै प्राइसिङहरू चाहिँ एकदमै हाई सेट गरिदिएको हुन्छ, and I call it a greed factor because सुरुमा मार्केटमा छिर्दा त मार्केट पेनिट्रेसन हुनुपर्ने हो स्ट्राटेजी, तर some brands don't seem to be doing that. So these are the reasons किन नेपालमा स्मार्टफोन्सहरू महँगो छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, तल कमेन्ट सेक्सनमा लेखिदिनुहोस् र तपाईँलाई यस्तै भिडियोजहरू हेर्न मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी त्यो बेल आइकन पनि थिचिदिनुहोस् र त्यसको साथसाथै कुनै सल्लाह सुझाव छ भने पनि तल कमेन्ट सेक्सनमा लेखिदिनुहोस्। अहिलेको लागि यति नै। म प्रतिमा अधिकारीलाई बिदा दिनुहोस्। धन्यवाद।